दर्शकवृन्द नमस्ते। शिलापत्रको कार्यक्रम the point of भ्यूमा हार्दिक स्वागत छ। प्रधानमन्त्री केपी शर्मा ओलीले भन्नुभएको छ कि एमालेमा समस्या निम्त्यो र महासचिव शङ्कर पोखरेलले पनि पार्टीको आन्तरिक जीवनमा समस्या निम्त्यो भन्नुभएको छ। त्यस्तै गरी उपमहासचिव पृथ्वी सुब्बा गुरुङले पनि पार्टीमा समस्या देखियो भन्नुभएको छ। यो तीनजना नेताले औँल्याउनु भएको समस्या के हो र सँगसँगै प्रधानमन्त्री केपी शर्मा ओलीको भारत भ्रमणको चाँजोपाँजो चाहिँ मिल्दैछ कि भन्ने सङ्केत पाइएको छ, किनभने उहाँ भारत भ्रमण यसअघि नै गर्न चाहनुहुन्थ्यो तर भारतको औपचारिक भ्रमणको निम्तो नआउँदा उहाँले भ्रमण गर्न पाउनु भएको छैन। र यो भारत भ्रमणको विषय जुन एउटा सम्भावित भारत भ्रमणको विषय सँगसँगै नेकपा एमालेमा प्रधानमन्त्री केपी शर्मा ओलीले जो अध्यक्ष हुनुहुन्छ उहाँले नै भन्नुभएको छ कि विष्णु पौडेल जो उपाध्यक्ष हुनुहुन्छ र शङ्कर पोखरेल महासचिव उहाँ दुवैजना मेरा बराबरका नेता हुन् भन्नुभएको छ। मतलब गुट छैन भन्ने कोणबाट उहाँले बोल्नुभएको हो, तर पनि एमालेमा गुट चाहिँ बिस्तारै झाँकीको भन्ने पनि कुरा छ। यी यावत विषय सँगसँगै सरकारको काम कारबाहीमाथि रहेर आज हामी संवाद गर्दैछौँ नेकपा एमालेको स्थायी कमिटी सदस्य डाक्टर राजन भट्टराईसँग। स्वागत छ डाक्टर साहब।
धन्यवाद।
डाक्टर साहब, यो हाम्रो संवाद सुरु गरौँ कि यो नेकपा एमालेको जुन दुई दिने राष्ट्रिय कार्यशाला सकियो र कार्यशालामा चाहिँ प्रधानमन्त्री केपी शर्मा ओलीसँग चाहिँ अघि मैले भने कि महासचिव शङ्कर पोखरेलदेखि नेता चाहिँ उपमहासचिव पृथ्वी सुब्बा गुरुङले पनि अर्कै मञ्चमा भन्नुभयो कि पार्टीमा समस्या देखियो। त्यो समस्या के हो?
अहिले यो पछिल्लो कालमा अगाडि पनि हामीले 79को चुनावमा जब नेकपा एमाले गएको थियो, धेरै प्रतिकूल अवस्थामा नेकपा एमाले 79को चुनावमा सहभागी भएको हो। त्यो सहभागी हुँदाखेरि हाम्रो अपेक्षा र 79ले निर्वाचन परिणामले दिएका बिचमा एउटा ग्याप रह्यो। हामीले त्योभन्दा अहिले जति हामीले प्राप्त गरेका छौँ, यद्यपि हामी लोकप्रिय मतमा जनमतको हिसाबले पहिलो पार्टी त भयौँ, तर सिट सङ्ख्याको हिसाबले हामी दोस्रो भयौँ। हामीले दोस्रो हुन्छौँ भन्ने सोचेका थिएनौँ। हामी पहिलो नै हुने नै लक्ष्यका साथ हामी लागेका थियौँ र हाम्रो अपेक्षा पनि थियो।
पहिलो हुने नै लक्ष्य थियो,
त्यति बेला हामीले यो समस्याको के हो त भनेर हामीले विभिन्न चरणमा कार्यक्रम गऱ्यौँ। मिसन ग्रासरुट तत्काल चलायौँ। त्यसपछि हाम्रा केन्द्रीय नेताहरूलाई स्थानीय तहमा गएर साँच्चीकै पार्टीभित्रका समस्या के हुन्, किन जनताको तहमा हामी स्थापित हुन सकेनौँ, हाम्रा मुद्दाहरू हामीले किन लान सकेनौँ, सरकारमा हुँदा हामीले नराम्रो त गरेका छैनौँ, मुलुकलाई हित हुने बाहेक अरू कुनै कुराहरू हामीबाट भएका छैनन् त्रुटिहरू, तर किन ती कुराहरू स्थापित भएनन् भन्ने कुरा हामीले गरेका थियौँ। त्यसपछि हामीले पार्टीको आन्तरिक सङ्गठनात्मक अवस्था सुदृढ गर्नुपर्ने देख्यौँ र यो बिचमा हामीले आन्तरिक रूपमा सङ्गठनहरूको अधिवेशनहरू वडा तहदेखि माथिसम्म गर्ने कामहरू लगभग सम्पन्न गरेका छौँ। यही बिचमा हामीले दुईवटा उपनिर्वाचनमा राम्रो परिणाम पनि ल्यायौँ। खास गरी इलामको निर्वाचन जहाँ सुभाष चन्द्र नेमाङ उहाँको अवसानपछि उहाँको नयाँ भयो र त्यो निर्वाचन हामीले जित्यौँ। पहिलाको भन्दा राम्रो मत पनि हामीले त्यहाँ सुरक्षित गर्न सफल भयौँ र त्यसपछि बझाङ जहाँ हामी हारेका थियौँ त्यहाँ पनि हामीले फिर्ता ल्याउन सफल भयौँ। तर अहिलेको उपनिर्वाचनमा चाहिँ अब सिट सङ्ख्याका हिसाबले भन्नुहुन्छ भने हामीले हिजो गुमाएको भनेको 7 जना वडा अध्यक्ष हो। अहिले हामीले प्राप्त गरेको भनेको 8 जना, त्यसभित्र पनि 3 जना पदाधिकारी सहित, एउटा अध्यक्ष, 2 जना उपाध्यक्ष सहित 5 जना वडा अध्यक्ष हामीले जित्यौँ।
दुई वडा अध्यक्ष गुमाउनु भयो।
वडा अध्यक्ष 2 गुमायौँ, सङ्ख्याको हिसाबले 2 वडा अध्यक्ष गुमायौँ, तर पदाधिकारी सहित जोड्दाखेरि हामीले 1 थप भयो हामीलाई। त्यस्तो अवस्थामा हामी एकदमै निराश भएर अब एमालेको केही पनि छैन भने जस्तो स्थितिको अवस्थामा त होइन, तर त्यति मात्रै हाम्रो अपेक्षा थिएन। अहिले पनि निर्वाचनमा हामी योभन्दा राम्रो गर्न सक्छौँ, गर्नुपर्छ भन्ने थियो। त्यसै केही आधारहरू पनि थिए।
जस्तो
जस्तो अब काठमाडौँको 16 नम्बर वडाकै निर्वाचनमा तपाईँलाई भनौँ, त्यहाँ 2074को स्थानीय तहको निर्वाचनमा पनि हामीले वडाध्यक्ष मात्रै केही भोटले हार्यौँ, 69 भोटले, चारवटै नसस जित्यौँ। 79 सालमा पनि हामीले वडाध्यक्ष केही सय भोटले हार्यौँ, चारवटै नसस हामीले जितेका छौँ। अहिले पनि नसस 4 जना हाम्रै पार्टीको हुनुहुन्छ। अब हिजो चाहिँ त्यहाँ वडाध्यक्षको उम्मेदवारको बिचमा विवाद भयो, त्यो विवादलाई मिलाउन नसक्दाखेरि हारियो भन्ने हाम्रो 74को पनि 79को पनि निष्कर्ष थियो। अहिले 81मा आइपुग्दा हामीले ती दुईटै कुरालाई सर्वसम्मत उम्मेदवार बनाएर सबै पक्षले सहमति जनाएको उम्मेदवार दिएपछि अब दुईचोटि चारवटा नसस जिताउने त्यो क्षेत्र त पक्कै नै राम्रो छ भन्ने हाम्रो बुझाइ थियो, हामी जित्छौँ भन्ने थियो, तर हामी हार्न पुग्यौँ। त्यो भइसकेपछि एउटा हाम्रो त्यो अपेक्षा पुरा भएन। दोस्रो चाहिँ किर्तिपुरकै मामला नगरपालिकाको सन्दर्भमा पनि 74सम्म हामीले जित्दै आएको ठाउँ, 74 पछि 79को निर्वाचनमा हाम्रो आन्तरिक समस्याको कारण र उम्मेदवार चयनको कुराले हारियो।
त्यसो हुँदा त्यहाँ विभाजन हुन पुग्यो, विभाजित मनस्थितिका कारण मत घट्यो भन्ने थियो। अहिले हामी 81मा आइपुग्दाखेरि त्यो विभाजन जुन ढङ्गले 79को निर्वाचन हामी परिणाम हाम्रो पक्षमा आएन भनेर जे मूल्याङ्कन गरेर निष्कर्ष निकालेका थियौँ, ती सबै कुरा हामीले व्यवस्थापन गरेको। उम्मेदवार चयनमा सर्वसम्मत उम्मेदवार सबै पक्षले स्वीकारेको उम्मेदवार बनाइयो। त्यसपछि अब सबै अभियानमा हिँड्नुभयो, तर पनि हाम्रो मत घट्यो।
त्यसको पनि कारण चाहिँ वडा तहमा अथवा नगरपालिका तहमा अथवा स्थानीय तहमा चाहिँ पार्टीको पङ्क्ति बिचमा चाहिँ वैमनस्यता कायम हुनु अथवा चाहिँ असहयोगी भावना पैदा हुनु हो।
त्यो पक्ष पहिला चाहिँ त्यो पक्ष प्रधान भयो भन्ने हाम्रो निष्कर्ष थियो। त्यसो हुँदा यसपछि चाहिँ त्यो पक्ष प्रधान होइन।
यसपटक चाहिँ के हो? यसपटक
यो पक्षको यो पटकको चाहिँ अब खास गरी किर्तिपुरको हकमा एउटा फ्याक्टर बलियो भनेर आयो। त्यो भनेको चाहिँ हाम्रो तर्फबाट एकजना, अब हाम्रो त हुनुहुन्न थियो उहाँ, लामो समयदेखि नेकपा एमाले छोडेको उहाँले धेरै भएको थियो, तर अब पहिला चाहिँ त्यहाँको एमालेको स्थापित नेता हुनुहुन्थ्यो एकजना राजमान महर्जन भन्ने। उहाँ 18-20 वर्षदेखि हाम्रो पार्टीको सदस्यता नवीकरण नगरिरहेको मान्छे, तर सामाजिक रूपमा चाहिँ स्थापित भएर समाजसेवाका काम गरिरहेको मान्छे हुनुहुन्थ्यो। उहाँ स्वतन्त्र रूपमा उठ्नुभयो। हाम्रो मूल्याङ्कन साथीहरूको के थियो भन्दा अब उहाँ धेरै समयदेखि निष्क्रिय हुनुहुन्छ पार्टीमा, एमाले भनेर उहाँलाई खासै एमालेको बागी भनेर चिन्दैनन् भन्ने उहाँहरूको र त्यस्तो तात्विक रूपमा मतमा ठुलो अन्तर गर्नुहुन्न भन्ने बुझाइ थियो, तर त्यस्तो रहेन। मत उहाँले सोचेभन्दा राम्रो लिएर आउनुभयो होइन। त्यो मत चाहिँ अधिकांश हाम्रो मत काटियो। त्यसले हामीलाई के गरायो भनेर भन्दाखेरि हाम्रो चाहिँ बागीको कारणले पनि एउटा मेजर फ्याक्टर चाहिँ त्यो रह्यो भन्ने छ। अब हिजो जे कारण मेजर थिए ती चाहिँ अहिले मेजर होइनन्, तर माइनर त अलिअलि त रहिहाल्छ। अब चुनावमा के हुन्छ भने मान्छेले सबैका सबै उही लेभलमा खट्ने त हुँदो रहेछ। त्यसो हुँदा समग्रतामा अब तपाईँलाई मैले कुरा गरौँ, समग्रतामा हामीले अहिले देखेको समस्या के हो त कार्यशालामा पनि भएको छलफल भन्दाखेरि हाम्रो मूल्याङ्कन गर्ने प्रणाली जुन हामीले हिजो स्थापित गरेका थियौँ त्यो प्रणालीमा कहीँ न कहीँ कमी रह्यो। हामी साँच्चै नै तल्लो पङ्क्तिमा जाने कुरा, जरामा फर्की जाने कुरा, जरामा पनि अझ युवा मतदाताहरूको बिचमा जाने कुरामा कहीँ न कहीँ एमाले पङ्क्ति कमजोरी देखिएको छ। त्यसो भए हुनाले पार्टी पङ्क्ति फर्केर अब तल्लो तहमा जाने कुरालाई प्राथमिकता दिनुपर्छ। त्यसो गर्न नसक्दाखेरि जनआधारित कार्यकर्ता पार्टी भनेर हामीले जे हाम्रो चाहिँ आम बुझाइ हो नेकपा एमालेका बारेमा, त्यो जनआधारित कार्यकर्ता पङ्क्ति चाहिँ कमजोर भयो भन्ने निष्कर्ष हो। त्यसो हुनाले त्यसलाई सुधार्नुपर्छ र त्यो सुधार्न नसक्दा नेकपा एमाले मतलब चाहिँ जे उद्देश्य राखेको छ 84का लागि त्यो उद्देश्य प्राप्ति हुँदैन। त्यसो भए हुनाले समस्या चाहिँ यहाँ देखियो है भन्ने कुरा हो।
जस्तो कङ्ग्रेसमा कस्तो छ भने दा प्रवृत्ति त्यहाँ स्थापित भइसक्यो, यता एमालेमा बा प्रवृत्ति स्थापित छ। कतै बा प्रवृत्ति अस्वीकार गर्नेहरू अध्यक्ष ओलीको दृष्टिबाट हेर्दा समस्याका कारक होइनन्?
कसरी त्यसो भन्न सक्नुहुन्छ तपाईँ? तपाईँले भनेको सङ्केतको कुरा गर्नुहुन्छ भने त अहिले हामीले किर्तिपुरको मेयर दिएको साथी लामो समयदेखि केपी कङ्ग्रेससित असहमत राखेर काम गरेका साथी हो, सुरेन्द्र मानन्धर, होइन त?
डाक्टर सुरेन्द्र मानन्धर।
त्यस्तो धेरै ठाउँमा भएको छ। म अहिले अब अन्तको मतलब चाहिँ धेरै गर्नु पर्दैन। हामीले तलको जनमतको आधारमा के हुन्छ त्यसका आधारमा काम गर्ने कुरामा अध्यक्षको काहीँ कतै केही पनि हस्तक्षेप होइन। अब स्वाभाविक हो, नेतृत्व स्थापित गरेर जाने कुरामा त संसारभर हुन्छ। तपाईँले नेता बनाउनुहुन्छ पार्टीको, अनि त्यो नेतृत्वको मतलब चाहिँ नेता केबाट बनाएको छ भन्दा प्रक्रियाबाट बनाएको छ। तपाईँले लगेर त्यहाँ ठ्याक्क टिका लगाइदिए नेता त होइन। प्रक्रियाबाट नेता तपाईँले बनाइसकेपछि त्यो नेताले खेल्ने भूमिका तपाईँले उचित दिनु भएन र त्यो नेता र ले अगाडि सारेको नीतिलाई बोकेर हिँड्ने पार्टी पङ्क्ति भएन भने तपाईँको पार्टी कसरी स्थापित हुन्छ? नीति मात्रै बनाइदिएर त्यो बोक्ने र त्यसलाई मतलब चाहिँ नेतृत्व दिने नेता, त्यो नेतालाई साथ दिने कार्यकर्ता हुँदा न मतलब चाहिँ सफल हुने हो राजनीति। त्यसो नगर्ने, ल भइगयो नि त जे भन्यो त्यही हो। भारतमा मोदी मोदी किन भनिन्छ? नरेन्द्र मोदी त मुख्यमन्त्री थिए गुजरातको, जब उनी प्रधानमन्त्रीमा ल्याइसकेपछि अहिले उनी जुन ढङ्गले स्थापित भए भनेको के हो त भन्दा उनको वरिपरि र्यालिङ भयो, मतलब चाहिँ अनि नै पार्टी सफल हुँदै गयो। तपाईँ अमेरिकामा हरेक 4 वर्षमा राष्ट्रपति निर्वाचित हुन्छ, कहाँको कहाँको मान्छे तपाईँले चिनेकै हुँदैन, ऊ राष्ट्रपतिको उम्मेदवार हुन्छ, क्रमशः मतलब चाहिँ उसलाई स्थापित गराउँदै लगिन्छ, 4 वर्ष अर्को 4 वर्ष उसले ठाउँ पाउँछ, 8 वर्षको बिचमा उसलाई एकदमै हाइटमा पुर्याइन्छ, उसका नीतिका आधारमा मुलुक चल्छ, त्यसपछि उसले बिदा लिन्छ। चिनमा त्यही कुरा हो। अरू तपाईँले लोकतान्त्रिक भनिएका मुलुकमा नि यही हो।
अलोकतान्त्रिक भनेर भनिएका अथवा निर्वाचन नहुने प्रणाली भएका मुलुकमा पनि यही हो। त्यसो भएको हुनाले नेतृत्व स्थापित गरेर जाने कुरालाई नेगेटिभ मात्रै हामीले बुझाइराखेर अनि हामी मतलब चाहिँ त्यो नेतृत्व विस्थापित गरेर पार्टीहरू सफल हुन्छन्। नेतृत्वले दिनुपर्ने नीतिको चाहिँ आलोचना मात्रै गरेर उसले गरेका निर्णयमाथि मात्र चाहिँ प्रश्न मात्रै उठाउँदाखेरि चाहिँ लोकतन्त्र बलियो हुन्छ भन्ने जुन भाष्य खडा गर्न खोजिएको छ मतलब चाहिँ नेपाली समाजमा, त्यो मात्रै होइन, त्यो मात्रै होइन।
त्यो गलत हो।
तपाईँलाई म फेरि पनि दोहोऱ्याउन चाहन्छु, किन हो भने तपाईँले आलोचनात्मक दृष्टिकोण राखेर मात्रै समाज अगाडि बढ्छ भन्नुभयो भने राम्रो काम गर्नका लागि तपाईँले प्रोत्साहितै गर्न सक्नुहुन्न।
तर लोकतन्त्रमा प्रश्नको चाहिँ निषेध त आवश्यक होइन नि,
प्रश्नको निषेध कुरै हुँदैन। निषेध हो भने त हामी लोकतन्त्र नै भन्दैनौँ नि। प्रश्न उठाउने तपाईँको सबै अधिकार हुन्छ लोकतन्त्रमा, त्यस कारणले हामीले लोकतान्त्रिक व्यवस्था स्थापना गरेका हौँ, त्यसको तर प्रश्न उठाउनु मात्रै लोकतन्त्र हो भन्ने कोणबाट मतलब चाहिँ जुन भाष्य निर्माण गर्न खोजिँदैछ त्यो चाहिँ रङ हो।
समाधानको विकल्प पनि दिनु पर्यो भन्ने कुरा।
होइन। तपाईँले गरिरहेका कामहरूको बारेमा यथोचित मूल्याङ्कन गरेर राम्रोलाई राम्रो, नराम्रोलाई नराम्रो, त्यो व्यक्तिले गरेको निर्णय होस् या त्यो संस्थाले गरेको निर्णय होस् या राज्य सरकारले गरेको निर्णय होस् या अदालतले गरेको निर्णय होस्, तपाईँले सकारात्मक कुरालाई सकारात्मक भन्न सक्नु भएन, यो चाहिँ ठिक हो भनेर चाहिँ स्थापित गर्न सक्नु भएन भने तपाईँको नीति पनि स्थापित हुँदैन, तपाईँले त्यो नीतिबाट प्राप्त गर्नुपर्ने उपलब्धि पनि प्राप्त गर्न सक्नुहुन्न, त्यसले दिनुपर्ने जुन स्थायित्व हो त्यो स्थायित्व पनि प्राप्ति हुँदैन।
तर नि अध्यक्ष केपी शर्मा ओली जो प्रधानमन्त्री हुनुहुन्छ उहाँले चाहिँ जुन एउटा कार्यशालामै भन्नुभएको कुरालाई सापट लिने हो भने चिनिया कम्युनिस्ट पार्टी जो सिपिसीको नेतृत्वमाथि प्रश्न उठाइँदैन, यहाँ चाहिँ लोकतन्त्रमा चाहिँ प्रश्न गर्न पाइन्छ भन्ने ढङ्गले आलोचना बढी गर्न थालियो, यो प्रवृत्ति पनि ठिक होइन भन्नुभएको छ। त्यसको अर्थ त उहाँले समस्याको रूपमा त प्रश्न गर्ने मान्छेहरू पनि पार्टीका नेताहरू पनि समस्याको रूपमा त देख्नु भएको छ नि।
त्यो होइन, तपाईँ बाहिर हुनुहुन्थ्यो, म त्यहीँ थिएँ, उहाँकै पछाडि बसेर सुनिरहेको थिएँ। तपाईँले अहिले जुन इसेन्समा भन्नुभयो उहाँको त्यो भनाइ त्यो होइन। उहाँले भन्नु के भएको हो भने जब कुनै नीति संस्थाले बनाउँछ, पार्टीले बनाउँछ, अब पार्टीकै कुरा गरेका छौँ हामीले, पार्टीकै कुरा गर्नुहोस्, बनाउँछ भने त्यो नीतिको नेतृत्वकर्ता नेतै हुन्छ। उसले अगाडि त्यो लगिसकेपछि कार्यकर्ता पङ्क्तिले त्यसलाई बोकेर अगाडि गइयो भने मात्रै जनतामा त्यो कुरा स्थापित भएर आफ्नो राम्रो कुरालाई जनताको समर्थन लिन सकिन्छ। त्यो कुरा तपाईँले प्रक्रिया पुरा गरेर गरेको निर्णय छ अनि नेतृत्वले त्यो त्यसअनुसारको निर्णय गरेर अगाडि जाउँ भनेको छ, तर कार्यकर्ता पङ्क्ति त्यस हिसाबबाट तयार भएन भने राम्रो कुरा पनि, सत्य कुरा पनि, असल कुरा पनि स्थापित हुँदैन। त्यहाँ को स्थापित हुन्छ भने त झुट स्थापित हुन्छ। बदमासी गरेका कुराहरू चाहिँ केही समयका लागि क्षणिकै भए पनि सत्य कुरा ओझेलमा पर्छ। त्यसो हुँदा सत्य ओझेलमा पर्ने यस्ता समय हुन्छन्, कतिपय बेलामा त्यस्तो भएको छ। त्यसो हुँदा हामीले त्यो कुरा बुझ्न सक्नुपर्छ, कार्यकर्ताले त्यो कुरा बुझ्न सक्नुपर्छ। चिनिया कम्युनिस्ट पार्टीको उदाहरण उहाँले यस सन्दर्भमा दिनुभएको हो।
भनेपछि पार्टीभित्रका राम्रा कामहरूलाई, सत्य कुरालाई जनता कहाँ पुर्याउनु पर्यो, भ्रममा पर्नु भएन।
त्यहाँ पनि पर्यो भएन
भ्रमले चाहिँ पार्टीलाई गलत दिशामा लान्छ, नेतृत्वमाथि चाहिँ आक्षेप मात्रै लगाइन्छ भन्ने कुरा उहाँको।
हो,
र अर्को कुरा नि एउटा कुरा के भने नेकपा एमाले योभन्दा पहिले पनि एउटा कतै कतै भनेको कुरा के भने नेताहरूले पार्टीमा सांस्कृतिक विचलनको समस्या पनि देखियो। अब यो अरू पार्टीमा पनि छन् चाहिँ, तर एमाले औँल्याएको भनेको सांस्कृतिक विचलन पनि एउटा समस्या हो भनेको थियो। यो समस्या विकराल रूपमा देखा परेको पार्टीमा,
विकराल होइन। अब विकराल भए त मतलब चाहिँ पार्टी यो अवस्थामा रहँदै रहँदैन नि, विकराल त केही पनि होइन, होइन। समस्या उत्पन्न भयो भनेर रिकगनाइज गर्नु, त्यसलाई पोजिटिभली लिनुपर्छ भन्ने मलाई लाग्छ। अरू पार्टीमा तपाईँले भनिहाल्नुभयो यस्ता विषय एजेन्डै बन्दैनन्, होइन। जहाँ एजेन्डै बन्दैनन् भने त्यहाँ यी विषयहरूको बारेमा चर्चै हुँदो रहन्छ, तिनीहरूसित त्यो कसरी लानुपर्छ, ह्यान्डलिङ गरेर अगाडि जानुपर्छ भन्ने कुरा नै हुँदो रहन्छ। हामीकोमा यसबारेमा हाम्रो दृष्टिकोण स्पष्ट छ। त्यो दृष्टिकोण अनुसार कसैले पनि अनुशासनहीन काम गर्नु, नैतिक पतन हुने हिसाबबाट काम गर्नु, व्यवहार गर्नु भएन भन्ने कुरा हो।
त्यस्ता नेतामाथि कारबाहीको डन्डा चल्छ।
स्वाभाविक रूपमा त्यसो प्रक्रियामा मतलब चाहिँ कारवाही भएका छन् नि त। तपाईँलाई अब हाम्रै भन्नु न, अहिले अन्तको जानै पऱ्यो नि त। कोशी प्रदेशको आन्तरिक मामला मन्त्री उहाँ चाहिँ मन्त्रीबाट हटाइनु, सबभन्दा पहिला त पार्टीले निर्णय गर्यो, उहाँलाई सस्पेन्ड गर्यो उहाँको जिम्मेवारीबाट, त्यसपछि मन्त्रीबाट हटाइयो, त्यसपछि उहाँ गिरफ्तार हुनुभयो। यसमा त हाम्रो कुनै अवरोध भएन, पहिला पार्टीले नै बाटो खोलिदियो नि त। त्यसो भए हुनाले गलत छ भने छानबिनको दायरामा सबै आउनुपर्छ।
छानबिनको दायरामा सबै आउनुपर्छ र छानबिन भइसकेपछि सत्य तथ्य के हो त्यसका आधारमा निर्कल गर्ने निकायहरू छन्। त्यो राज्य आकर्षित हुने ठाउँमा राज्यका निकायले गर्छन्, जस्तै कोशीको आन्तरिक मामला मन्त्रीलाई राज्यको निकायले गर्यो, त्यसपछि त्यो पनि पुगेन, अदालतमा केस गयो, अदालतले समेत छानबिन गरेर यो यस्तो हो भनेर टुङ्ग्याइदियो। अब हामीले त्यसमा बोल्नु केही परेन नि त, अब उहाँका लागि पनि त्यो केही पनि भएन। त्यसो भएको हुनाले प्रक्रियामा लोकतन्त्रमा यी खालका प्रक्रिया जुन हामीले स्थापित गरेका छौँ, प्रणाली स्थापित गरेका छौँ, त्यो प्रणालीलाई अगाडि बढाउने प्रक्रिया स्थापित गरेर अगाडि बढेका छौँ। त्यो विधिको शासनभित्रका ती प्रक्रियाहरूलाई अगाडि जान दिनुपर्छ र नेकपा एमाले त्यसका लागि प्रतिबद्ध छ है भन्ने कुराको सन्देश हो। अब कतिपय मतलब चाहिँ आन्तरिक विषयहरू हुन्छन्, आन्तरिक रूपमा सजग गराउनु पर्ने कार्यकर्ता पङ्क्तिलाई, बाहिर अब ती सबै विषयको चर्चा हुँदैन, तर आन्तरिक रूपमा पार्टीले ती विषयहरूलाई बनाएर त्यत्त ठाउँमा त्यसअनुसारको करेक्सनको बाटोमा जाने काम गरिरहेको हुन्छ।
अनि अहिले चाहिँ नेकपा एमालेमा उपाध्यक्ष विष्णु पौडेल र महासचिव शङ्कर पोखरेल मातहतमा कार्यकर्ताहरू विभक्त भएका हुन्, नेताहरू विभक्त भएका हुन्,
त्यो तपाईँले अस्ति अध्यक्षले भन्नुभएको विषयमा मतलब चाहिँ यो प्रश्न राख्नुभएको होला। उहाँले त्यहाँ भनेको कुरा के हो भन्दा माथि त्यस्तो छैन, म अध्यक्ष छु, यी हुनुहुन्छ विष्णु पौडेल उपाध्यक्ष, महासचिव हुनुहुन्छ, हाम्रो बिचमा कुनै त्यस्तो गुटको मतलब चाहिँ एक्सर्साइज पनि छैन, हामी सब नीतिमा एक ठाउँमा छौँ, नेतृत्वमा एक ठाउँमा छौँ, हामी जे जे जिम्मेवारी हो त्यो अनुसार हामीले काम गरिरहेका छौँ, सहमतिमा निर्णय गरेर काम गरिरहेका छौँ।
तल चाहिँ देखियो।
तर तल उहाँहरूका नाममा तपाईँहरू किन विभाजित हुनुहुन्छ? जब माथि छैन, नीतिमा छैन, एउटा कम्युनिस्ट पार्टीमा नीतिमा विवाद छैन, विचारमा विवाद छैन भने अनि माथि मतलब चाहिँ निर्णय सहमतिमा भइरहेका छन्, कुनै पनि निर्णयमा हाम्रो चाहिँ असहमति छैन भने अब तल तपाईँहरू चाहिँ आफ्ना स्वार्थका लागि हो कि के कारणले तपाईँहरू विभाजित गर्दै हुनुहुन्छ? फलानुको नजिक फलानु, फलानुको नजिक फलानु, अनि तपाईँहरूलाई अधिवेशन हुन्छ, त्यहाँ तपाईँहरूलाई चाहिँ चुनावमा उठ्नु पर्ने मन लागेको हुन्छ, अनि लगेर नेताको नाम जोडिदिने तपाईँहरूले, यस्तो काम नगर्नुहोस्। चुनाव लड्नुहोस्, प्रतिस्पर्धा गर्नुहोस्, तर नेताको नाम जोडेर विभाजन गर्ने, ध्रुवीकृत गर्ने काम नगर्नुहोस् कार्यकर्तालाई भन्नुभयो।
तर उहाँले यो पनि भन्नुभयो कि त्यतिखेर दुवै नेता मेरा लागि बराबर हुन् भन्नुभएको छैन,
बराबर भन्ने शब्द उहाँले प्रयोग गर्नुभएको छैन, त्यो पछि मिडियाले आफ्नो हिसाबले व्याख्या गरेका हुन्। त्यसमा उहाँले केही पनि समान नेताहरू त्यो स्वाभाविक हो नि, अध्यक्षले पछि भन्नुभयो उहाँले मेरा लागि सबै मतलब चाहिँ तपाईँहरू सबै उयो जो जितेर आउनुहुन्छ मैले तपाईँलाई केही पनि भन्दिनँ, कार्यकर्ताले मन पराएको मान्छे जिल्लाको नेता हुनुहोस्, प्रदेशको नेता हुनुहोस्, केन्द्रको नेता हुनुहोस्, त्यसमा मलाई केही पनि भन्नु छैन, तर तपाईँहरूले नेतालाई जोडेर तल विभाजित गर्ने काम नगर्नुहोस्।
अथवा दुवै नेता मेरा लागि समान हुन् भन्ने सन्दर्भमा जोड्नु भएको छ हो। तर जे भने पनि दुई नेता मातहतमा चाहिँ अहिले जिल्ला अधिवेशन होस् या चाहिँ गाउँ कमिटी होस्, नगर कमिटी होस्, त्यहाँ त चाहिँ कार्यकर्ताहरू विभाजित भएर चुनाव लडे। त्यसले गर्दा त अध्यक्षले भन्नुभए पनि पार्टीमा कुनै गुटको स्थान पनि हुँदैन र पार्टी गुटको लागि चाहिँ अब म निर्मम ढङ्गले प्रस्तुत हुन्छु जो उहाँले भन्नुहुन्छ, तर पनि दुई नेताले त आफ्नो चाहिँ गुट त बनाउँदै बनाउँदै गरेको देखिन्छ नि देख्न त होइन।
होइन, माथिको नेताले गुट बनाएको भनेर भन्नु भएन उहाँले, र त्यस्तो स्थिति होइन। तपाईँलाई मैले फेरि पनि दोहोऱ्याउन चाहन्छु, न त शङ्कर पोखरेलले न त विष्णु पौडेलले तलसम्म चाहिँ आफ्नो गुट बनाएर हिँडेको स्थिति छ। गुट बनाउनका लागि त त्यसको पक्षमा पैरवी गर्नु पर्ला नि त, माथि पनि निर्णय त्यसको रिफ्लेक्सन त देखाउनु पर्छ नि त, देखिन्छ नि त।
जिल्ला जिल्लामा त्यस्तो देखिएन र अस्ति
जिल्ला जिल्लामा त्यही भएर त जिल्ला जिल्लामा चाहिँ नेता लाग्नुभन्दा कार्यकर्ता आफै चाहिँ मतलब आफ्नो स्वार्थका लागि लागे भनेर अध्यक्षले पहिल्याउनु भएको त समस्या। जिल्ला जिल्लामा तपाईँहरू प्रतिस्पर्धाका लागि माथिको नेताको नाम किन जोड्नुहुन्छ? तपाईँहरू प्रतिस्पर्धा गर्नुहोस्, तर आफ्नो तहमा गर्नुहोस्।
भने दुई नेताले होइन, कार्यकर्ताले मात्रै त्यो गुटमा विभाजित हुन चाहे।
कार्यकर्ताको तहमा त होइन, विभाजित त हेर्नुहोस् यस्तो हुन्छ क्या, विभाजित भने अहिले के हुन्छ भने लोकतान्त्रिक प्रणाली पार्टीको आन्तरिक जीवनमा हामीले लोकतान्त्रिक प्रणाली अपनाइसकेपछि प्रतिस्पर्धालाई रोक्न सकिँदैन। फेरि हाम्रो त नीति नै के हो भने प्रतिस्पर्धा पहल कदमीका आधारमा नेतृत्व स्थापित हुने कुरा हो। त्यसो भए उनीहरूले प्रतिस्पर्धा गर्न दिनुपर्छ, काममा प्रतिस्पर्धा गर्नु पर्यो, नेतृत्व लिने कुरा नि जिम्मेवारी लिने कुरा नि प्रतिस्पर्धाबाटै लिउँ। फेरि हिजोको जस्तो पार्टी पनि होइन, आज पार्टी ठुलो भएको छ, राज्यको निकायहरूमा पुग्ने पार्टी भएको छ। त्यसो भएको हुनाले अवसरको लागि पनि प्रतिस्पर्धा हुन्छ अब कार्यकर्ताको लागि। त्यसो हुनाले त्यसलाई स्वस्थ कसरी बनाउने, त्यसलाई मतलब चाहिँ साँच्ची नै गेमलाई चाहिँ फेयर कसरी चाहिँ गर्ने होइन, सम्पन्न गर्ने भन्ने कुरातर्फ हाम्रो ध्यान केन्द्रित हो। त्यो गेममा सहभागी भइरहँदा आफू हुने कुरामा हाम्रो पार्टीहरूमा कुनै समस्या छैन, पार्टी कार्यकर्ता सबै हुन पाइन्छ, तर फलानुको मान्छे म भएर भनेर माथि जोडेर जाने कुरा चाहिँ त्यो क्षम्य हुँदैन भनेर भने हो।
अनि प्रधानमन्त्री केपी शर्मा ओलीको भारत भ्रमण हुन्छ?
भारत भ्रमण उहाँ आफैले अस्ति झापामा गएर म अब निकट भविष्यमा भारत भ्रमण गर्छु भनेर भन्नुभएको छ, हुन्छ।
प्रधानमन्त्रीले बोलिसकेको कुरा कसरी हुँदैन, हुन्छ नि।
तर उहाँलाई भारतले चाहिँ औपचारिक भ्रमणको निम्ति दिएको छैन।
अब दिएको छैन कि छ कि त्यो तपाईँ हामीलाई सबै त थाहा हुँदैन। दुईवटा मतलब चाहिँ सरकारको बिचको कुराकानी, दुईवटा मुलुकको बिचको कुराकानीका सबै छलफलहरू यहाँ बाहिर आएका हुँदैनन् र जानकारी हुँदैन। जब त्यो टुङ्गिन्छ, टुङ्गिएपछि त्यसको समयमा जानकारी आउँछ।
अब परराष्ट्र मन्त्री डाक्टर आर्जु राणा देउवा पनि यही 4 पुसमा चाहिँ भारतको भ्रमणमा जाँदै हुनुहुन्छ र चाहिँ उहाँले चाहिँ सुनेअनुसार उहाँले भ्रमणको लागि चाँजोपाँजो मिलाउनको लागि पहल कदमी लिनुहुन्छ भन्ने पनि सुनिन्छ। सुन्न चाहिँ उहाँले चाहिँ भ्रमणको लागि चाँजोपाँजो मिलाउने सम्भावना देख्नुहुन्छ?
होइन, अब परराष्ट्र मन्त्री त्यहाँ गइसकेपछि भेटघाट गर्ने कुरा सबै हुन्छ, त्यो नर्मल कुरा हो। जहाँसम्म अब भोलि के गर्नुहुन्छ, उहाँका एजेन्डा के हुनु बाहिर नआइकन हामीले त्यस्तो विषयमा बोल्न मिल्दैन। मलाई त्यस विषयमा जानकारी पनि भएन।
प्रधानमन्त्री ओलीको चीन भ्रमण भइसकेपछि भारत रुष्ट भएको भन्ने पनि सुनिन्छ होइन, यसले कूटनीतिक जटिलता पनि निम्ति आएको भन्ने पनि छ, त्यस्तो हो?
केही कूटनीतिक जटिलता निम्ताएको छैन। यो हामी के गर्छौँ नेपालमा भने जे कुरा भएकै छैन त्यो हामी आफै खडा गरिदिन्छौँ र त्यस्ता मतलब चाहिँ पर्सेप्सनहरू डेभलप गराउँछौँ, जुन कुरा वास्तवमा फरेन पोलिसीमा गर्न हुँदैन। एउटा मुलुकको हितलाई चाहनेहरूले जहिले पनि के कुरामा ख्याल पुर्याउनुपर्छ, नागरिकको पनि दायित्व हुन्छ। उमेर पुगेका बौद्धिक समुदायको अझ बढी हुन्छ। चीन भ्रमण अत्यन्त सफल भएको छ, धेरै राम्रा सम्झौताहरू भएका छन्, दूरगामी प्रभाव पार्ने सम्झौताहरू भएका छन्। तिनको कार्यान्वयनमा अब केन्द्रित हुनुपर्छ। परिणाम आएन भन्ने ठुलो गुनासो छ, सहमति हुने परिणामहरू नहुने भन्ने, यद्यपि त्यस्तो मात्रै पनि छैन। नेपालको सन्दर्भमा हामीले थुप्रै सहमति गरेर परिणाममुखी काम पनि सम्पन्न गरेका छौँ विगतदेखि नै, चाहे चीनसित होस्, चाहे भारतसित होस्, चाहे जापानसित होस्, चाहे अमेरिका, कोरिया जोसित भए पनि त्यो गर्दै पनि आएछौँ। यद्यपि अहिले चाहिँ अब यो बिचमा कोरोनादेखि लिएर हाम्रै राजनीतिक अस्थिरता यताउतिको कुराले गर्दाखेरि जुन स्पिडमा चाइनिज आयोजनाहरू सहमति भएका कामहरू हुनुपर्थ्यो त्यो भएन भन्ने कुरा त्यो सत्य हो, यथार्थ हो। अब त्यसले गति बोक्नुपर्छ। अब त्यसलाई हामीले भारतसित जोड्नुपर्ने कुनै कारण पनि छैन। हाम्रो स्वतन्त्र राष्ट्र हो नेपाल, सार्वभौमसत्ता सम्पन्न मुलुक हो र अर्को सार्वभौमसत्ता सम्पन्न मुलुकका बिचको सम्बन्ध भनेको दुईटा मुलुकको द्विपक्षीय मामला हो। यो तेस्रो पक्षलाई त्यसमा तानेर उसले के भन्छ, उसले के गर्छ, ऊ यस्तो गरो भनेर तानिने कुरा गर्नु हुँदैन हामीले। त्यसो गर्दाखेरि हामीले हाम्रो स्वतन्त्रता, हाम्रो सार्वभौमतालाई खुम्च्याएको ठहर्छ। हामी आफै हाम्रो स्वतन्त्र निर्णय गर्ने, हाम्रो सार्वभौम निर्णय गर्न पाउने अधिकारलाई हामी आफै प्रश्न उठाइरहेका छौँ कि हुन्छ प्रकारेण। त्यसो हुनाले त्योतर्फ जानु हुँदैन।
तर नेपालको चाहिँ भूमि जुन एउटा लिपुलेक, लिम्पेधुरा र कालापानीलाई नेपालको जुन नक्सामा समावेश गरिएपछि भारत त प्रधानमन्त्री ओलीसँग त रुष्ट छ नि।
होइन, त्यो त अब सुन्नुहोस् के हुन्छ भने अब विगतमा नै गर्नुपर्ने विषय थियो त्यो। 1962 को चीन भारतको युद्धपछि भारतीय सेना आएर त्यहाँ बसेको कुरा थाहा पाएपछि अब हिजो मैले एउटा समाचार पनि पढ्दै थिएँ, राजा महेन्द्रले एउटा चिठीसम्म लेखेनन्, उनले नोटसम्म पठाएनन् भनेर त्यति बेला काम गरेकै मान्छेबाट डाक्टर भेषबहादुर थापाको भनाइ भनेर आएको सुनेको थिएँ। त्यसो हुँदा त्यो तहको जिम्मेवारी विगतका शासकले पुरा गरेनन् भनेर हाम्रो भूभाग सुगौली सन्धिले क्लियरली मतलब चाहिँ स्पष्ट पारेको भूभाग त्यो कुनै पनि हिसाबले हामीले अर्को देशको सेनालाई के अरे सेना बसेर त्यो हाम्रो भूभागमाथि जुन ढङ्गले उनीहरूले लिएका छन् त्यो फिर्ता गर्ने कुरालाई एउटा जिम्मेवार नागरिकको हिसाबले, देशभक्त नागरिकको हिसाबले हरेकले उठाउनुपर्छ। त्यसभित्र पनि नेकपा एमाले त एउटा अत्यन्त देशभक्तहरूको पार्टी हो, उसले यो विषय छोड्ने भन्ने कुरै हुँदैन।
तर यही विषयलाई लिएर भारत चाहिँ प्रधानमन्त्री ओलीसँग रुष्ट भएकै भन्ने कतिपय चाहिँ भूराजनीतिक विश्लेषकहरूले भन्छन् नि।
अब सुन्नुहोस्, एउटा कुरा के हुन्छ भने आफ्नो राष्ट्रको हितमा हेर्ने हो हरेक नागरिक, हरेक नेताले। नेताको त अझ बढी दायित्व हुन्छ, मेरो मुलुकको हित के गर्दा हुन्छ र मेरो जनताको हित के गर्दा हुन्छ। एउटा देशभक्त नेताले, राष्ट्रवादी नेताले उसले हेर्ने सधैँभरि त्यो कोण। त्यसो गरिरहँदा अर्को देशलाई अहित नहोस् भन्नेतर्फ पनि ध्यान पुर्याउनुपर्छ। तर मूल कुरा के हो भने हाम्रो जस्तो तुलनात्मक रूपले सानो कमजोर मुलुकमा यहाँको चाहिँ राष्ट्रिय हितलाई नै केन्द्रभागमा राख्नुपर्छ, राष्ट्रिय जनताको हितलाई नै केन्द्रभागमा राख्नुपर्छ। त्यो हितका कुरा र जायज कुरा हामीले उठाउँदा अर्कोले के भन्छ भन्ने कुरा चाहिँ त्यो हाम्रो बुझाइको कमजोरी हो। हाम्रा जायज छन् भने हामीले टेबलमा उहाँहरूलाई भन्न सक्नुपर्छ कि यी कारणले यो यो तथ्यका आधारमा, यो यो प्रमाणका आधारमा, यो यो अवस्थाको आधारमा यो हाम्रो भूभाग हो, यहाँ तपाईँहरूको सेना आएर बसेको छ, यो चाहिँ तपाईँहरूले कृपया हटाइदिनुहोस् र हाम्रो भूभागमा यो लामो समयदेखि विवादित बनेको यो कुरालाई समाधान गरेर जाउँ भन्न सक्नुपर्छ। अब सबै नेता त्यो भन्न सक्ने हैसियतका छैनन् नेपालका।
रहेनछन्। अब अहिलेकै भएकै नेतामा पनि त्यो देखिएन, किनभने हामीले 2018-19 मा यो विषयलाई चाहिँ उठाएर एउटा टुङ्गोमा पुर्यायौँ। त्यसपछि हामीलाई सरकारबाट हटाइयो। हामीलाई सरकारबाट हटाइसकेपछि यो बिचमा कसैले पनि त्यो विषय उठाउने चाहिँ मतलबै गरेन, उठाउनै चाहेनन्। अब फेरि अहिले कुरा उठाउनु पर्यो भने अथवा विषय लानु पर्यो भने हामी नै आउनुपर्ने जुन खालको एउटा स्थिति भएको छ, यसले के बनिरहेछ भन्दाखेरि राष्ट्रका जायज मुद्दाहरूमा उहाँहरू त्यसलाई नाजायज भन्न पनि नसक्ने, तर छिमेकी अथवा मित्र राष्ट्रहरूसित आफ्ना जायज विषयहरू शिरठाडो पारेर तर्कसङ्गत हिसाबले उठाउनु पनि नसक्ने, टेबलमा वार्ता पनि गर्न नसक्ने ठाउँमा क्रमशः नेपाली राज्यका केही मतलब चाहिँ दलहरू वा त्यसका नेताहरू पुग्दै गरे हो कि यो चाहिँ हाम्रो लागि गम्भीर विषय हो।
अनि प्रधानमन्त्री केपी शर्मा ओलीले चाहिँ भन्दै आउनुभएको छ कि नेकपा एमाले र त्यसको नेतृत्व अथवा सरकारको नेतृत्वमाथि अथवा प्रधानमन्त्री आफैमाथि घेराबन्दी गरिएको छ भन्नुहुन्छ उहाँ। कसले घेराबन्दी गरेको उहाँलाई?
अब घेराबन्दी कसले गरेको त अहिले मैले लामो व्याख्या गर्नै पर्दैन। हामीलाई जसरी मतलब चाहिँ हिजो हामी सरकारमा निर्वाचित भएर जनता निर्वाचित भएर आएका थियौँ, जसरी हाम्रो पार्टीहरूलाई फुटाइयो, जे जे उद्देश्य राखेर फुटाइयो कुरा गरेर अन्तिममा मतलब चाहिँ प्रधानमन्त्रीबाट हटाउनका लागि अदालत प्रयोग गरियो। लोकतान्त्रिक प्रणालीको एउटा अकाट्य कुरा के हो भन्दा यसका न्यायपालिका, कार्यपालिका र व्यवस्थापिकाका आफ्ना भूमिका छन्। एकले अर्काको क्षेत्राधिकार मतलब चाहिँ क्रस गर्नु हुँदैन, इन्क्रोच गर्नु हुँदैन, हस्तक्षेप गर्नु हुँदैन भन्ने यसको अकाट्य मान्यता हो। तर दुर्भाग्य हामीले यस्तो पनि देख्यौँ हामीकोमा कि यति घन्टाभित्र प्रधानमन्त्री फलानुलाई बनाएर शपथ खुवाउनु भनेर म त अदालतले तोकिदिएर अनि त्यस सम्मानित अदालत जसको विषय उसले गरेको फैसलामाथि प्रश्न उठाउन पाइँदैन भनेर म त चाहिँ लेखिएको छ। तर देशको प्रतिनिधि सभाको सबरिन अधिकार जुन त्यो एउटा प्रियोरिटिभ अधिकार हो प्रतिनिधि सभाको कि प्रधानमन्त्री निर्वाचित गर्ने र मतलब चाहिँ उसलाई त्यसअनुसारको जिम्मेवारी प्रदान गरेर त्यसलाई एकाउन्टेबल पनि प्रतिनिधि सभाप्रति बनाउने, जनताद्वारा निर्वाचित प्रतिनिधि सभा, प्रतिनिधि सभाका निर्वाचित प्रतिनिधिले निर्वाचित गरेको प्रधानमन्त्री भनेको जननिर्वाचित त्यस अर्थमा हो। प्रत्यक्ष निर्वाचित नभए पनि ऊ जनताप्रति उत्तरदायी प्रधानमन्त्री त्यस हिसाबबाट भनिएको हो। त्यो प्रधानमन्त्रीलाई हटाउन लगाएर अनि अदालतबाट मतलब चाहिँ पूर्व परमादेश आदेश जारी गराएर जुन ढङ्गबाट गराइयो त्यो हामीले त्यस किसिमका विकृतिहरू हामीले देख्नु पर्यो। अनि त्यसपछि जुन पार्टीहरू एकातिर भएर एमालेलाई,
सिधा भन्दा माओवादी अध्यक्ष प्रचण्ड नै घेराबन्दी गर्ने एकजना चाहिँ नेता,
अनि त्यो त स्वाभाविक भइहाल्यो, त्यो त अहिले पछिल्लो कुरा न हो, अगाडि त सबै एक ठाउँमै थिए नि त तपाईँलाई। त्यसपछि हामी कङ्ग्रेस, माओवादी, माधव नेपाल हामीबाट फुटाएर माधव नेपाललाई लिएर गइयो।
कङ्ग्रेस, एमाले, नेकपा एस सबै।
त्यसपछि अरू साना मत चाहिँ पार्टीहरू एकातिर भएर हामीलाई चाहिँ पत्ता साफ पुर्याउँछौँ, भित्तामा टसाइदिन्छौँ, अब एमाले भन्ने चाहिँ टर्च बालेर खोज्नुपर्छ भन्दै भाषण गरिएको होइन र उहाँहरू त्यो ठाउँमा एक ठाउँमा भएर त्यसो भएको हुनाले
अहिले कङ्ग्रेस एमालेको यति शक्तिशाली सरकार हुँदा पनि प्रचण्डको घेराबन्दीमा हो त?
म यहाँ आउँदैछु तपाईँलाई। त्यसपछि के भयो भने केपी ओली नै बाधक हो यो मुलुकको भन्ने हिसाबको भाष्य निर्माण गर्ने कोसिस भयो। तर त्यसका बावजुद हामी संसदमा 79को चुनावमा मैले अघि नै भनिहालेँ, हामी चाहिँ जनमतको हिसाबले पहिलो भएर आयौँ र दोस्रो सिट सङ्ख्याको हिसाबले पनि प्यारलल पहिलो पार्टीसित भएर आइसकेपछि अकाट्य भयो भने स्थिति बन्यो। त्यति हुँदा पनि उहाँहरू हामीसित सहकार्य गर्न सहज बनिरहेको थिएन नि त वातावरण। उहाँहरू आफै कोसिस गरिरहनु भएको थियो, किनभने चुनाव पनि संयुक्त लड्नु भएको थियो। हामी पनि ठिकै छ त, मतलब चाहिँ जनताले अब हामीलाई पहिलो बनाएनन्, सकिया भए बहुमत ल्याउनु पर्थ्यो, नभए पनि पहिलो बनाए भए हामीले दाबी गर्नुहुन्थ्यो, पहिलो बनाएनन् भने चाहिँ अब भइगयो भनेर हामीले छोड्यौँ। त्यसपछि उहाँहरूले असफल भएर उहाँहरूबाट प्रचण्ड बाहिर निस्केपछि नै यो अहिलेका अरू अरू विभिन्न बिचका मतलब चाहिँ जति भए त्यो सबै म डिटेलमा अहिले जान परेन। यो सबै प्रक्रियाहरूमा एकपछि अर्को असफलता बेहोरिसकेपछि इभन हामी नै संलग्न भएर प्रचण्डलाई प्रधानमन्त्री दिँदा पनि मुलुकले गति प्राप्त गर्न नसक्ने स्थिति भइसकेपछि अनि कङ्ग्रेससित मिलेर यो अहिलेको सङ्कट, चाहे त्यो आर्थिक सङ्कट होस्, चाहे राजनीतिक रूपमा उत्पन्न सङ्कट होस्, चाहे सांस्कृतिक रूपमा धार्मिक रूपमा उत्पन्न भएका मुलुकका चौतर्फी समस्या र सङ्कटहरूको निराकरण अब मेजर दुईवटा पार्टी एक ठाउँमा नआउने हो भने नहुने भयो। म्यान्डेट पनि यिनीहरूले पनि पाएका हुन्, तर साना पार्टीलाई मतलब चाहिँ एक्लै अर्कालाई बोक्दै हिँड्ने क्रममा अर्कालाई पछार्छु भनेर हिँड्ने कुराले व्यवस्थामाथि नै मतलब एक किसिमको नैराश्यता छाउने, अनिश्चितता बढ्ने, नैराश्यता उत्पन्न हुने, त्यो नैराश्यतामाथि व्यवस्था नै धरापमा पर्ने हो भने अब हामीले यसलाई करेक्सन गर्नुपर्छ भनेर हामीले यो अहिलेको स्टेप लिएका हौँ।
तर नि के चाहिँ हो भने 2074 सालको जुन चुनावपछि जुन वाम गठबन्धन गरेर जुन एमाले र माओवादी चुनाव लड्यो र त्यसपछि प्राप्त झन्डै 2/3 बहुमतको सरकारको नेतृत्व जुन प्रधानमन्त्री ओलीले गर्नुभयो, त्यतिखेर उहाँले जसरी चाहिँ ठुल्ठुला चाहिँ अब विकास निर्माणको लागि चाहिँ एउटा उहाँले चाहिँ अब सपना मात्रै बाँड्नु भएन कि केही आयोजनाहरू उद्घाटन पनि गर्नुहुन्थ्यो जसले चाहिँ नेपालको विकासको लागि दूरगामी असर गर्न सक्छ, सकारात्मक असर गर्न सक्छ।
यो स्टेप लिइरहँदा
तर अहिले कङ्ग्रेस एमालेको यो झन्डै 2/3 बहुमतवाला सरकार हुँदा, त्यसको नेतृत्व अध्यक्ष ओलीले गर्नुहुँदा उहाँ त फेरि चाहिँ अहिले त हात खुट्टा बाँधिएको जस्तो हुनुहुन्छ नि। उहाँले त ठुल्ठुला चाहिँ भनौँ न देशको विकासको लागि चाहिँ त्यसको दूरगामी असर गर्ने योजना त कुनै पनि घोषणा गर्न सक्नु भएको छैन, कुनै शिलान्यासै गर्न सक्नु भएको छैन नि। अहिले त फेरि
यस्तो नि, यस्तो जङ्गजी के हुन्छ भने अब सरकार बनेको हामीले असार 31 गते, तपाईँ र म अहिले कुरा गर्दैछौँ पुस 1 गते।
जनतामा आशा जगाउने गरी 4 महिना भइसक्यो,
यो बिचमा तपाईँको चाहिँ दसैँ तिहारदेखि लिएर बाढी पहिरोदेखि लिएर यी सबै कुराको रह्यो। फेरि धेरै बिग्रिएको अवस्था थियो। तपाईँलाई थाहा छ राजस्व उठौतीमा यति कमी भइरहेको थियो कि पहिलो चौमासिकमै राजस्वबाट कर्मचारीलाई तलब खुवाउन पैसा नपुगेर आन्तरिक ऋण उठाउनु पर्ने अवस्थामा मुलुक थियो। त्यसपछि व्यापारीहरू चरम निराशको अवस्थामा थिए। ब्याङ्कमा पैसा थुप्रिने स्थिति पनि थिएन, जम्मा हुने स्थिति पनि थिएन। ब्याज तिर्न नसकेर व्यापारीहरू हावातवा भएका थिए। सहकारीको तपाईँले देखिहाल्नु भएको छ अहिले भयावह स्थिति चाहिँ सहकारीमा जम्मा भएको रकम र त्यसको विचलनको भयावह स्थिति। यसरी चौतर्फी रूपमा वैदेशिक व्यापार घाटा चरम बढ्दो अवस्थामा, निर्यात खस्कँदो अवस्थामा र यी सब चौतर्फी सङ्कटका बिचमा हामीले सरकारको जिम्मेवारी लियौँ। त्यसपछि तपाईँले 4 महिनाको अहिले हेर्नुभयो भने ती सबै नकारात्मक सूचकहरू अहिले क्रमशः सकारात्मकतर्फ उन्मुख भएका छन्। कुनैमा पनि अहिले नकारात्मक अवस्था छैन। यो 4 महिनाको बिचको तपाईँले मलाई उपलब्धि सोध्नुभयो भने भनेको ट्र्याकमा ल्याउनका लागि यो त रातारातको तपाईँको एउटा परिवार बिग्रियो भने, तपाईँको कुनै कुरा मतलब चाहिँ अर्थतन्त्रमा तपाईँको परिवारभित्र समस्या आयो भने त्यसलाई मिलाएर बनाउनका लागि कति समय लाग्छ एउटा अनुमान गर्नुहोस्। बाबाले कति समय लाउनुभयो होला, तपाईँ अहिले जिम्मेवार हुनुहुन्छ भने तपाईँलाई कति समय लाग्छ भने राज्यको बिग्रेको कुरा ठाउँमा लिएर आउनका लागि हामीले किन भएन तैँले 3 महिना भइसक्यो, 4 महिना भइसक्यो, तैँले किन गरिनस् भनेर भन्ने बेला भएको छैन। नम्बर 1। त्यसभित्र पनि यो त सकारात्मक सेयर मार्केट राम्रो भएको छ, बैङ्कमा मतलब चाहिँ पैसाहरू जम्मा गर्ने क्रम बढ्दो छ, तपाईँको चाहिँ अहिले अब ब्याङ्कको लगानी क्रमशः वृद्धि भइरहेको छ, राजस्व उठौतीमा पोहोरको तुलनामा अहिले 17-18% वृद्धि भएको छ, अन्तर्राष्ट्रिय मतलब चाहिँ ऊहरू लगानीहरू क्रमशः वृद्धि भइरहेको छ, वैदेशिक सञ्चित बढिरहेको छ, रेमिटेन्सको मात्रा हिजो गलत च्यानलबाट आउने कुराहरू रोकिएर फर्मल च्यानलबाट आउने र त्यसको मात्रा बढिरहेको छ। यसले के देखाइरहेको छ भन्दा यी सूचकहरू सकारात्मकतर्फ उन्मुख भइरहेका छन् है भन्ने देखाउँछ।
तर पुँजीगत खर्च चाहिँ 5 महिनामा 11% मात्रै छ।
फेरि पनि तपाईँलाई म भन्छु, पुँजीगत खर्चको कुरा पनि के हो भने त्यो हिजोको तुलनामा पुँजीगत खर्चमा कुनै त्यस्तो होइन, म त चाहिँ अहिले यो सरकार आएर खराब भएको होइन, हिजोको तुलनामा त्यो सकारात्मकै दिशामा छ। जति हामीले अपेक्षा गरेका हौँ त्यो हुन सकेका छैन। अब यसको पनि एउटा कारण छ हाम्रो, हामीले के बुझ्नुपर्छ भने पुँजीगत खर्च हुनेका लागि हाम्रो देशमा आयोजनाहरू कहिले तय हुन्छ?
के हो कारण?
साउन 1 गतेबाट हुन्छ। कागजको काम गर्दै हामी 3-4 महिना लगाउँछौँ। किन लगाउँछौँ? नम्बर 1, टेन्डर प्रक्रिया हाम्रो 45 दिन त टेन्डरका लागि आह्वान मात्रै हुन्छ, 45 दिन आजको युगमा। त्यो हामीले कुन आजभन्दा 15, 20, 25 वर्ष अगाडि बनाएको कानुन त्यो 45 दिन कञ्चनपुरबाट मान्छे हिँडेर आएर टेन्डर हाल्नुपर्ने जस्तो गरी बनाएका छौँ, ताप्लेजुङबाट हिँडेर आएर बनाउनु पर्ने जस्तो गरी बनाएका छौँ। अहिले अनलाइनबाट सबै चिज भइसक्यो, तर पनि हामीले त्यो कानुन सुधार गर्न सकेका छैनौँ।
भनेपछि त्यस्तो खरिद नियमावली किन संशोधन हुँदैन त?
जरुर त्यही म भन्दैछु, यस्ता कुराहरूमा हाम्रो अलिकति मतलब चाहिँ जुन तदारुकताका साथ काम हुनुपर्थ्यो यसमा संसदले त्यो खालको गतिविधि अगाडि बढाउन सकिरहेको छैन। त्यसो भएको हुनाले खरिद ऐन छिटोभन्दा छिटो अथवा जे कुराले हाम्रा पुँजीगत खर्चमा व्यवधानहरू उत्पन्न भएका छन्, अब केही सुधार पनि भएको छ। जस्तो हिजो मतलब चाहिँ तपाईँले पहिला आयोजना टेन्डरमा भयो, टेन्डरमा पर्यो, आयोजना स्वीकृति दिनुभयो, ऊ अब काम थाल्ने बेला फेरि पुनः स्वीकृतिका लागि अर्थ मन्त्रालय पैसा निकासका लागि अर्थ मन्त्रालय पठाउनु पर्ने जस्ता झन्झटिला कुराहरू थिए, तत् मन्त्रालयमा पठाएर त्यता पठाउने ती त्यस्ता झन्झटहरू बिस्तारै हामीले घटाउँदै लगेका छौँ कार्यविधिमा सुधार ल्याएर। तर सँगै यो त ऐनै हो, ऐनै त संसदले मात्रै परिवर्तन गर्छ, अरूले गर्न सक्दैनन्। त्यसो हुँदा यस्ता प्रावधानहरूले हाम्रो 5-6 महिना त समय त्यत्तिकै जान्छ एउटा आयोजना फाइनल गरेर काममा जानको लागि। अब तपाईँले के हुन्छ, काम सुरु गर्ने, सुरुको भुक्तानी दिने भर्खर बेला आएको छ आयोजनाहरूको, जो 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 तपाईँले यो वर्षको बजेटमा पार्नुभएको छ त्यो पहिलो भुक्तानी जान्छ, त्यसपछि उसले काम सुरु गर्छ, काम सुरु गरेर उसले अन्तिम भुक्तानी पाउने बेला कहिले भन्दा चैत वैशाख जेठतिर हुन्छ। अनि नै पुँजीगत खर्चको चाहिँ तपाईँले त्यही त साइकलमा हामी हिँडिरहेछौँ नि।
भनेपछि खरिद नियमावली नै अहिलेको व्यवधान हो यो पूँजीगत खर्च गर्ने सन्दर्भमा।
एक्ज्याक्टली सबभन्दा प्रमुख खरिद्ने पहिलो खरिद नियमावली हो, के अरे खरिद ऐन हो, सार्वजनिक खरिद ऐन।
त्यो सार्वजनिक खरिद ऐनको सुधारसँगै हामीले हाम्रा अरू केही प्रक्रियागत सुधार पनि गर्नुपर्छ।
निर्माण व्यवसायको काममा ढिलासुस्ती हो कि होइन?
म त्यसलाई मात्रै भन्दिनँ, जरुर हो नि। निर्माण व्यवसायीले पनि एक्सक्युज केबाट पाइरहेका छन् भन्दा गभर्मेन्टको तिनै प्रक्रियागत त्रुटिहरू, कर्मचारी तन्त्रको फाइल अगाडि नबढाउने त्रुटिहरू, कर्मचारी तन्त्रको रिस्क नमोल्ने हुन्छ नि, निर्णय गर्ने क्षमतामा आइरहेको ह्रास, अनि मैले काम गर्नुपर्छ है, म त यो काम गर्नका लागि मैले यो चाहिँ पाइरहेको छु, राज्यको तनाखा खाइरहेको छु भन्ने जिम्मेवारी भावनाको अभाव, यी यावत कुराहरू सुधार्नका लागि त तपाईँले महिनामा त गाह्रो हुन्छ नि त। यो त वर्षमा त सुध्रिन कठिन छ भने महिनामा तपाईँले किन भएन भनेर भनेर सुधार भएन भन्ने कुरा, यद्यपि हुनुपर्ने केही कुराहरू हामीले त्यसतर्फ उन्मुख गराएका छौँ। मुलुकमा केही हुन्छ भन्ने एउटा सकारात्मक सन्देश गएको छ र त्यो सकारात्मक सन्देशलाई 84सम्म पुग्दाखेरि हामीले परिणाममुखी काम गरेर अनि सँगै स्थायित्व पनि हुँदो रहेछ भन्ने सन्देश दिएर अनि हामी निर्वाचनमा जानुपर्छ।
अनि अहिले प्रमुख विपक्षी दलको हैसियतमा जो माओवादी छ त्यसका चाहिँ अध्यक्ष प्रचण्ड विपक्षी नेताको रूपमा हुनुहुन्छ। अनि अर्को एउटा शक्ति जो एउटा एमालेबाटै अलग भएर गएका एउटा शक्ति नेकपा यसको अध्यक्ष माधव कुमार नेपाल, यी नेताहरूसँग प्रचण्ड अथवा माधव नेपाललाई चाहिँ एमाले जुन एउटा अध्यक्ष ओलीले नेतृत्व गरिरहनु भएको छ, अब यी नेताहरू मिलेर एउटा फेरि पहिले जस्तै एउटा शक्तिशाली कम्युनिस्ट पार्टी बनाउने गरेको तयारी छ कि छैन?
हामीले के बुझ्नुपर्छ भने जे प्रयास गरेर असफलता भएको छ त्यही कुरा दोहोऱ्याउनु भनेको त्यो मूर्ख्याई मात्रै हुन्छ। गल्ती जानी जानी नजानी नजानी गल्ती गर्नु एउटा कुरा हो, जानी जानी गल्ती दोहोऱ्याउनु मूर्ख्याई हो। त्यस हुनाले त्यो मूर्ख्याई काम अब गर्नु हुँदैन।
भनेपछि वामपन्थी शक्तिहरू एकता प्रक्रियामा आउने हुँदैन
नेता जोडेर, त्यो म त्यही भन्दैछु, नेता जोडेर गरिने एकता असफल भयो नेपालको सन्दर्भमा। नेता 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 जोडेर गर्ने, त्यसो हुँदा कार्यकर्ता र विचार, विचार र कार्यकर्ता जोडेर एकता गर्नुपर्छ।
विचार जोडेर।
हामी त्यो क्रममा खुला छौँ, हामीले अहिले जोडी पनि रहेका छौँ। जिल्ला जिल्लामा नेताहरू क्रमशः प्रवेश फर्किरहनु भएको छ। माधव नेपालको पार्टीमा रहेकाहरूलाई हामी फर्किएको भन्छौँ, अरू पार्टीमा रहेकाहरू पनि एमालेमा आइरहनु भएको छ।
भनेपछि माधव नेपालको पार्टीको कार्यकर्ताहरू स्वीकार छ एमालेलाई, माधव नेपाल चाहिँ अस्वीकार छ।
होइन, अब उहाँहरू जुन बाटोबाट हिँड्नुभयो र जे मतलब चाहिँ गर्न नहुने, गर्न हुने नहुने सबै किसिमका काम गर्नुभयो, त्यो हिसाबले पनि ठिक छैन। दोस्रो, माधव नेपाल अहिले एमाले आउन तयार पनि हुनुहुन्न, किनभने उहाँ एमालेलाई कसरी हुन्छ सक्नुपर्छ, कहाँ एमालेलाई मतलब चाहिँ हराउन सकिन्छ, के गर्दा एमालेलाई कमजोर गराउन सकिन्छ, त्यसैको ध्यानमा हुनुहुन्छ। त्यो बाटोमा हिँडिरहेको मान्छेलाई अर्को बाटो हिँड भनेर किन भन्नु, हामीले भन्नुपर्ने कुनै कारण पनि छैन। उहाँ हिँड्न चाहिरहनु भएको छैन।
अन्तिममा एउटा विषय उकाउँछु र अनि कार्यक्रम टुङ्ग्याउँछु। जस्तो बालेनसँग किन एमाले खनिन्छ, लडाइँ पर्छ?
बालेनसित हामीले किन लड्नु र?
एउटा महानगर मेयर।
बालेन मतलब चाहिँ बालेनको बारेमा हामीले अरू केही गरेर, बालेनले सही निर्णय गर्नु पर्यो, बालेनले कानुनसम्मत हिसाबले चल्नु पर्यो, संविधानसम्मत हिसाबले चल्नु पर्यो, निर्णय प्रक्रिया के हो त्यो पारदर्शी हिसाबले गर्नु पर्यो, गरिएका निर्णयहरूको जिम्मेवारी लिनु पर्यो, अनि त्यहाँको मतलब चाहिँ कार्यपालिकासित उहाँले कार्यपालिकालाई नेतृत्व लिएर जानु पर्यो। हाम्रो केही भन्नु छैन, राम्रो काम गर्नुहोस्, शुभकामना छ। तर उहाँ जसरी अहिले बिचमा प्रस्तुत भइरहनु भएको छ र जे भाषा उहाँ प्रयोग गर्नुहुन्छ, जे व्यवहार उहाँले देखाइरहनु भएको छ, त्यो बारेमा मैले तपाईँसित धेरै टिप्पणी गरिरहनुपर्छ। एउटा जिम्मेवार, त्यो पनि महानगरको बौद्धिक देशभित्रका सबभन्दा ठुलो सङ्ख्यामा बौद्धिक समुदाय बस्ने महानगर राजधानीको मेयरले बोल्ने भाषा, गर्ने व्यवहार र सार्वजनिक मतलब चाहिँ जनसमुदायसित राख्ने सम्पर्कका बारेमा उहाँ जे जस्तो गरिरहनु भएको छ त्यो कुराका बारेमा मैले यहाँभन्दा बढी नबोलौँ। त्यसमा उहाँ सुधारिनुहोस्, हामी उहाँलाई अरू कुनै कुरामा हाम्रो मतलब चाहिँ उहाँप्रतिको नकारात्मक धारणा हुँदैन।
समय संवादको लागि धन्यवाद छ।
धन्यवाद तपाईँलाई।
तपाईँले मलाई चिन्नु भएन जस्तो छ। मेरो मुठीमा ठुला ठुला मान्छे छन्।
को को छन् नि?
यो देशको मन्त्री, नेता, पुलिस, कर्मचारी, सांसद
ओहो, अनि अरू को को छन् नि?
अनि न्यायाधीश, ठुला ठुला उद्योगी, व्यापारी, पत्रकार, कलाकार, खेलाडी, भूमाफिया, जलमाफिया सबै मेरो मुठीमा छन्।
तपाईँको दाबीको कुनै प्रमाण छ?
छ। यी हेर्नुहोस्, यी छैनन् त सबै मेरो मुठीमा।
दुनियाँ तपाईँको मुठीमा।
Silapatra.com, Silapatra.com, Silapatra.com।